हेलो साथीहरू, नमस्कार। आज चाहिँ दसैँको दिन यहाँ हाम्रो छिमेकी दाजु भाउजू आउनुभएको छ। गफ गफ गर्ने क्रममा अब हामी दाजु भाउजूहरूसँग यसो गफ गफ गर्छौँ। सुनेर अन्तिमसम्म साथ दिनुहोला। सुन्ने साथसाथै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला। सम्पूर्णलाई हस् त। दसैँमा आउने भन्थ्यो त कान्छो त नि।
के गर्नु
छैन अरे।
किन मिलेन?
दुःख गर्नु
आन्दोलनमा हुँदैन।
म त सक्दै सक्दिनँ।
एकदमै।
छोराछोरीले गरे भने गर्छन्, गरेनन् त नगरून्। म त छोडिदिन्छु। म त लत्ता छोडिसकेँ सबै कुरो अब।
सक्नु पनि पर्यो नि कति थोक।
मैले त लत्ता छोडिसकेको।
नानी उठ्छ भन्दै थियो।
म चाहिँ के भन्छु भने नि, अब कान्छो आओस्, कान्छाले नि अब बिहे गर्दिनँ भनेर त हुँदैन। अब बाबुआमालाई स्याहार समय गर्नु पर्यो। अब सबै कुरो उसैको हातमा छ, होइन? अब के अरे, उसले लु बाबुआमा एकजना बिरामी भए पनि उसले घरमा ल है हेरविचार गर्दै गर है भनेर बाहिर जान सक्नुपर्ने हुन्छ, जानुपर्ने हुन्छ कुनै बेला कुनै अवस्था। अनि घर घर अब ती कुखुरा सुँगुर बस्तु बाउ अब दाम्लैमा बाँधेर त हुँदै छोडेर हिँडेर हुँदैन, होइन?
यस्तै नाचेमा त
म चाहिँ त्यो भन्छु, अब ऊ आएर बिहे गर्दिनँ भन्छ भने पनि त्यो उसको ठाउँमा हो, तर बिहे चाहिँ गर्नु आवश्यकता नै छ भन्छु है।
अब त छ, साइला बुढो हुन्छ दिनदिनै।
अनि यो पनि हेर्न म यो बराबरी भइसक्यो।
भविष्य बिग्रिसक्यो। यो पनि मर्न आँट्यो।
बिग्रिन त मलाई केही बिग्रिँदैन, बिग्रियो भन्ने त्यो बाबुआमालाई त्यस्तो लागेको हो, लाग्छ पनि, होइन? तर बिग्रिन त के बिग्रिन्छ र त नि, होइन? अब हेर्दा चाहिँ अब तर मान्छेले माल्दै देखे जस्तो हुँदैन नि मान्छे।
के हुन्छ?
आफू बोले जस्तो कहाँ हुन्छ?
देखे जस्तो हुँदैन क्या।
यो दिनेशको र हाम्रो कान्छाको
दिनेशको भन्ने त अब दिनेशकै भइहाल्यो, होइन?
घर बसी बसी।
अब हाम्रो भन्ने कुरो त नाथे परदेशमा हुँदाखेरि
यो विदेशले माल्दै नि, विदेशले मान्छेको अलिअलि पैसा कमाउने माध्यम त बनायो, बाटो त बनायो, तर धेरैको घरबार बिगार्यो क्या विदेशले।
घर बिगार होइन, मेरो त धेरै बिगारो। छाती र छैन माया लै नहेर मतिर सिमसिम पानी नहौ बेमानी। के जाने? नाच्नु पाइन्छ, गाउनु पाइन्छ, बाँच्नु पाइँदैन, लड्नु पाइँदैन। होइन? रोटी
रोटी
भरे कसै ननिकाल है, अरे, अरे, अरे।
मेरो सकेर उता। ए केटी, यो दाजु भाउजूलाई खाना ल्याऊ त।
यो मायाले के गर्यो, के गर्यो?
र त मेरो हात त मजाले।
रातको निन्द्रालाई दिनैको बक्तर्यो, सिमसिम पानी भयो बेमानी। यो चाहिँ क्यास नि फेरि। अनि ठिकै छ, नाच्नु पाइन्छ, गाउनु पाइन्छ नि। हो नि?
टिकाको दिन रमाइलो लाग्यो।
अनि टिकाको दिनमा रमाइलो गर्नु पर्यो नि।
मैले एउटा बनाए, तिमी सन्चो भयो त बाँच्यौ त।
बाँच्यौ।
बनाए एउटा सिला।
हातमा घडी कम्पनी तोलाको छ कि मायालाई भनेर बोलाको सिमसिम पानी नहौ बेमानी। अनि के नाच्नु पाइँदैन? नाच्नु पाइन्छ, गाउनु पाइन्छ, रक्सी खानु पाइन्छ, भरे छोराछोरीले हानिदिन्छन्, ढुक्क पनि हुन्छ।
बुढालाई त हान्न सक्दैन नै फेरि।
कतै बल्लाले मेरो बुढाले के हान्थे? उसलाई त कसले हानिदिने?
भन नै एउटा सिलाक।
भन न। सिलाके हो, पूर्वै
सगी उजेलो भयो। ए आमा, तिमी त
कता यता म
ए, ल, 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 यहाँ। नकराउ, त्यहाँ
पटक्क भिडियो
लु नै, भन न, तिनैजनाले भन्नु।
माइलाले।
यहाँ आऊ, यहाँ, यहाँ आऊ। ल, यहाँ आऊ। लु भन्नु, लु।
माल्दा चाहिँ अलिकति आउनु नि थोरै।
माइलाले।
यता आऊ नै।
फुलफुलो नगरी
सबै बनामरी टिपेर ल्याउ ल्याउ छरी। फुल फुल्यो नगरी सबै बनाभरि टिपेर ल्याउ ल्याउ छरी।
फुलो नगरी बनाभरि टिपेर ल्याउ ल्याउ चरी। एक थुङ्गो फुल टिपी चढाउ भगवती बाजा
एक थुङ्गा टिपे राउ भगवती जाऊ
नौमती।
मती।
ऐ बजारे चेउलाई
घामै घाम छाया, घामै घाम छाया, दुई दिनको राम छाया
आँखा पकौला गर्ने बिर्सिन।
हाम्रो जिन्दगी दुई दिनको रामछाया।
गरौँ राम। लु लु मिल्ने त भन है।
फुलो नदीमा
नखराउ नखरा चुक्ला।
फुल फुलो नदी पार बडा बिकाटामा फुल टिप्नु मनसुर
घाटामा सुर भयो।
ए भयो त्यो नि।
फुल फुलो नदी पार बडा बिकाटामा टिप्न मनसुर भयो।
घाटामा फुल टिप्नु मनसुर भयो। भयो अरे।
यो नदी घटाला म फुला टिपुला भन्दैमा जोबान गयो।
भन्दैमा जोबान गयो।
यो नदी घटाला
यो नदी घटाला म फुला टिपुला
टिपुला
भन्दैमा
जोबान गयो।
जोबान गयो। आए बजारे चेउलाई छाँगेको सिगाने हर्कटे ज्यानको बलो।
अरे छागेको कति घरमा मान्छे आइरहेछ।
झन्केको मालिङ्गो छाँगेको
तेरो बाबु आयो।
गेको सिँगाने हर्कटे ज्यानको बलो।
सिगाने हर्कटे ज्यानको बलो।
भन भन
भनन भनन शिलाके सँगी हो के राम्रो तिम्रो गलो।
के राम्रो तिम्रो
धेरै मालदाइ नै धेरै बिरामी हुनुभयो। कतिचोटि जानुभयो तल?
दुई खेप त
मरेर पो बाँच्छ त म त।
अब 3 खेपमा त सुई खाता
दुई खेप
5 लाख लाग्यो। म त अनि उसमा आइसीमा बसेँ।
आइसोमै बस्नुभयो।
आइसीमा त नबसेको भए त म
खाना ल्याऊ है बाबा दुईजनालाई।
पर्दैन के को, हामी त घरमा भात पकाइराखेको छ।
हामी त खाँदैनौँ, हामी त माथिको भातै भात पकाएको छ।
किन मिठो हुँदैन धेरै
ओइ ओइ
रोग चाहिँ के भन दाजु तपाईँलाई तल जाँदा?
जनाको भन्दा।
मलाई त्यही हो।
म छ्याङ्ग भनिदिन्छु, तिमी नभन। यस्तो यस्तो